जीवनमा कहिलेकाहीँ कस्तो निर्धारित मोडमा पुग्छ, जुन बाटोमा सपनाको खोजीहरू सुरु हुन्छ, त्यही बाटोमा पीडाको छायाहरू आइलाग्छ। विपिनजी, तपाईँ आफ्नै भविष्य कोर्न र ज्ञान र अनुभव बटुल्न टाढा भूमि निस्कनु भएको थियो। तर निर्दोष हृदयलाई आतंकको नाममा बाँधिएको देख्दा हामी सबै स्तब्ध छौँ। आज तपाईँ कहाँ हुनुहुन्छ भनेर कोही जान्दैनन्, तर तपाईँलाई सम्झिने प्रत्येक प्रमाणमा माया र प्रार्थनाको ज्योति प्रज्वलित छ। आकाशतिर हेर्दा जस्तो तारा हराएको लाग्छ, तर वास्तवमा त्यो तारा क्षणभरको लागि बादलले मात्र छोपेको हुन्छ। विश्वास छ, तपाईँले ढाकेको अन्याय बादलले एक दिन च्यातेर न्यायको उज्यालो फेरि तपाईँकै जीवनमा पस्किनेछ। तपाईँको परिवारको आँसु, साथीहरूको आवाज र देशको ढुकढुकीले तपाईँलाई कहिले बिर्सिने छैन। हरेक धड्कनले तपाईँको सुरक्षित फर्काइको प्रतीक्षा गर्नेछ। हामीलाई थाहा छ, साँचो कहिले लुकेर बस्दैन र निर्दोष आत्मालाई कहिले सधैँ अन्धकारको कैदी गर्न सक्दैन। विपिनजी, तपाईँ जहाँ हुनुहुन्छ, हाम्रो प्रार्थना, हाम्रो माया र हाम्रो आश सधैँ तपाईँलाई साथ हुनेछ।